लु आसेवारो नमस्कार। ल म मौसम इम्बुङ लिम्बू, तपाईहरुको प्यारो फुलेन्देको बाउ। आज चाहिँ म तपाईहरुलाई एउटा सानो यात्रामा लैजान चाहन्छु। त्यो चाहिँ के हो त भन्नुहुन्छ भने पानी जहाजकै यात्रा भनौँ। पानी जहाज भन्दाखेरि अब पानी जहाज त ठुल्ठुलो पनि हुन्छ, तर यो मैले यात्रा गर्दै गरेको चाहिँ सानो सानो खालको पानी जहाज हो। अनि यो पानी जहाजमा चाहिँ चढ्दाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ म चढ्नेलाई मात्रै थाहा छ। अब तपाईहरुलाई त यो एउटा भिडियो देखाएको छु, यही भिडियोलाई आधार मान्नुहोला। यो चाहिँ पानी जहाजको पछाडिपट्टि चढेर खिचेको हो मैले। र यो मैले खिच्नुको कारण चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखिलाई जे कुरो पनि आफूले घुम्दा ओर्दा देख्दा रमाइलो लाग्यो कि तपाईहरुको याद आइहाल्छ कि मलाई। अनि त्यही भएर तपाईहरुकै लागि भनेर पनि मैले यो भिडियो खिचेको हो। यो भिडियो त्यस्तो ठुलो उद्देश्य र महत्त्व छैन, तर सम्झियाछन् तपाईहरुले मलाई फुलेन्देको बाउ भनेर कति माया गर्नुहुन्छ, सम्झिनुहुन्छ। त्यसो भन्दाखेरि मैले पनि त सम्झिनु पर्यो नि त, होइन? अनि त्यही भएर चाहिँ यो भिडियो खिचेको हजुर। अनि यो चाहिँ कहाँ कहिले कसरी खिचिस् भनेर सोध्नुहुन्छ भनेदेखिलाई चाहिँ यो चाहिँ पर हङकङ आइल्यान्डदेखि अलिक तल जाँदा एबरडिन बोट क्लब भन्ने छ। त्यो बोट क्लबमा चाहिँ धेरै धनीमनी मान्छेहरू आउँछन्, सदस्य भएका हुन्छन्। अनि उनीहरू चाहिँ यस्तोमा चढेर पर मिडल आइसल्यान्ड भन्ने ठाउँमा जान्छन्, मासु गोली खान्छन्, बियर खान्छन्, रक्सी खान्छन्, रमाइलो मान्छन्। अनि सानो सानो पुतली जस्तो ढुङ्गाहरू हुन्छन्, त्योहरू चढ्छन् अनि त्यस्तो कुदाउँछन्, रमाइलो मान्छन्। अनि के अरे त्यो ठाउँमा म पनि यसो कस्तो चाहिँ हुँदो रहेछ त भनेर चढेर यो डुङ्गामा जाँदाखेरि तपाईँहरूलाई चाहिँ मैले यो भिडियो बनाएर देखाएँ। काम पाउँदैनस् कि केटा भनेर पनि कसैले त कमेन्ट गर्नुहुन्छ होला, तर मैले यो काम नपाएरै चाहिँ डुङ्गामा बसेर खिचेको हो। तर तपाईँहरूको सम्झनामा, तपाईँ दर्शक श्रोताहरूको यादमा चाहिँ यो मैले खिचेको बनाएको हो भनेर भन्न चाहन्छु। र यसो हेर्दै घुम्दै जाँदाखेरि अब मलाई रमाइलो लाग्यो। अनि रमाइलो भएपछि मैले यो चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरेँ। अनि अब यो के रहेछ भन्दाखेरि मान्छेहरू चाहिँ अब जस्तो आफ्नोमा जे छ नि, जस्तो हाम्रो नेपालमा पहाड छ, तराई छ, हिमाल छ, हामी त्यहीमा घुमफिर गरेर रमाइलो गर्ने हाम्रो परिपाटी अलिक कम छ। अब जुन ठाउँको ट्रेन्ड छ त्यता मात्रै, जस्तो मुस्ताङ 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 भनिन्छ, इलाम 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 भनिन्छ, तर त्यस्तो थुप्रै ठाउँहरू छन् त हाम्रो तराईतिर छ, त्यो ठाउँतिर जानुपर्छ, कर्णालीतिर छ, त्यो ठाउँमा जानुपर्छ। त्यस्तरी अब माथि हाम्रो हिमालहरू छ होइन, विभिन्न ठाउँहरू छ। त्यो घुम्ने परिपाटीहरू चाहिँ हामीले पनि विकास गर्नुपर्छ। अब यो हङकङको चिनियाहरूको चाहिँ 6 दिन काम गरेर एक दिन चाहिँ यस्तै घुमफिर गर्ने, रमाइलो गर्ने होइन, नमुना हेर्ने खालको परिपाटी विकास भएको रहेछ यहाँकोहरूको। अनि त्यो कारणले गर्दाखेरि आन्तरिक पर्यटनको विकास पनि हुने र विभिन्न व्यवसायहरू पनि बढ्ने खालको परिपाटी चाहिँ विकास भएको रहेछ यो हङकङको। अनि यही क्रममा मान्छेहरू चाहिँ किन चाहिँ घुमिबस्छन्, के चाहिँ रहेछ त भनेर म पनि यसो चढेँ अनि गएँ। यो चाहिँ माथि देखिने दृश्य छ नि यता माथि, यो ओसन पार्क भन्दो रहेछ है यो माथि डाँडामा। अब यो बिना कामको डाँडालाई पैसै पैसा कमाउने ठाउँ बनाएको छ है। यो फन पार्क चाहिँ ओसन पार्क हङकङको निकै चर्चित नै छ। यो पनि यसो यहाँ जाँदा बाटोमा रहेछ नि, यो मुनितिर तुर्लुङ तुर्लुङ झुन्डेकोहरू त्यो माला जस्तोहरू चाहिँ केबुल कार रहेछ। अब यस्तो खालको थुप्रै कुराहरू छ। हङकङ खासै राम्रो त होइन प्राकृतिक रूपले, तर यसलाई बनाएर पैसा कमाउने भाँडो बनाएका रहेछन् यहाँकाहरूले। हामीले पनि हाम्रो नेपालमा, हाम्रो देशमा चाहिँ यस्तो ठाउँहरू रहेछ, बनाउन सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ है मलाई। लु त हेरिदिनु भयो, धन्यवाद। ल लु सेवारो।